म
बस नानी
हेलो गरिदेऊ न छिटो के एकचोटि के।
हो।
हामीले यस्तो गरेर
बुझा।
हुँदैछ, यस्तो गरेर पानी खेल्न मजा भयो। सुत न सुत तिमी।
मेरो लुङ्गी नै च्यातेको छ।
बसनले गाउँ भने हामीलाई यस्तो गाली गर्छ कि साथीहरू तपाईँलाई बचाऊ। Hi guys, welcome or welcome back to my channel. यदि तपाईँ नयाँ हुनुहुन्छ भने र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ नेक्स्ट डे नेक्स्ट भिडियो रहेको छ। म डेली भ्लगर भएको छु साथीहरू।
अलिअलि न।
अनि म अहिले चाहिँ उठेर नि रेडी भइसक्यो अब खेततिर जानलाई। अनि अङ्किता पनि वाउ कति राम्रो देखेको, यहाँ रेडी भएर बसेको छ।
Oh my God.
अनि बसना चाहिँ गइसक्यो। हामी चाहिँ अलिक ढिलो नै भयो उठ्नलाई, अनि प्लस जानलाई पनि।
उनीहरू त उठेको के गर्यो के गर्यो भन्नु न।
उठ्न त उठेको, मतलब के गर्यो गर्यो त्यस्तो केही नै गरेन कि। अनि अहिले चाहिँ बल्ल मुखसुख धोएर रेडी भएर जान लागेको छौँ। अनि सबैजना गोरुहरू लिएर त्यो हलोहरू लिएर आइसक्नु भयो कि सबैजना। अनि जुन दिदीहरू आन्टीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नि के अरे बिउ उखल्नलाई आउनुभयो। अब हामी पनि बिउ उखल्न जाने हो। अनि रोपाइ चाहिँ अहिले दिउँसोबाट हऱ्यो है स्टार्ट हुने चाहिँ नि। मैले चाहिँ के सोचेको थिएँ भन्दा हिजोतिर त्यो हिलाएर राखेँ होला, आज बिहानबाट रोप्ने होला भन्ने सोचेको थिएँ।
बिहान मिलाउने अनि बिहानै बिउ काट्ने, दिउँसोमा आउँदै रोप्ने यता।
ऊ यस्तो बारी हुने रहेछ कि सबै, अनि बल्ल पानी नै हाले छैन अहिलेसम्म त, त्यस्तो हुने रहेछ। मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स हो यस्तो टाइपले चाहिँ नि, मतलब रोपाइ त गऱ्यो तर यस्तो टाइपको प्योर रोपाइ चाहिँ गरेको छैन गाइजहरू। त्यही भएर म एक्साइटेड छु। अनि अब खै के कस्तो हुन्छ अहिले भिडियोहरू। अब है हामी काम गर्दा गर्दा त भिडियो उस गर्न नमिल्न नि सक्छ नि त, त्यही नै हेर्छु, सकेसम्म भिडियो गर्ने कोसिस गर्छु। अनि हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ। अहिले म उता गएर सबै आन्टीहरू बसनाहरूलाई नि देखाउँछु, उनीहरू चाहिँ नि बिउ बारीमा गइसक्यो। अब त्यही हो साथीहरू, के हुन्छ अन्तिमसम्म हेर्नु होला आजको भिडियो। हेर बिहान बिहान चटकी चटकी, बिहान बिहान काम गर्नु छैन, टिकटक गराएर। अब चाहिँ नि हामी हेलो आबी भाग्यो। अब चाहिँ नि हामी माथि जानुपर्ने हुन्छ, सबैजना गइसक्यो। यो मान्छेको टिकटकै सकिन्न भन्ने। अनि के अरे मेरो त्यो लुङ्गी त खस्छ जस्तो हो कि के लाउने हो। अहिले चाहिँ सोल्टिनीहरूसँग पटुकामा आएर बाँध्नु पर्ला। अहिले चाहिँ अब जान्छौँ, गेटअप रेडी भइसक्यो। साथीहरू तपाईँहरूलाई म एउटा म्याजिक देखाउँछु ल, हेर्नु है। यस्तो हुन्छ हाम्रो चाहिँ नि यता यी माथितिर हो खेतालाहरू भएको चाहिँ नि सबैजना काम गर्ने मान्छेहरू। यता चाहिँ बिउ खल्दैछ। अब हामी दुइटा चाहिँ यहाँबाट जान लागेको, यतापट्टि जानुपर्ने हुन्छ हामी चाहिँ नि। अब त्यहाँ गएर देखाउँछु। मान्छेहरू धेरै रहेछ, भिडियो गर्नु सक्छ सक्दैन थाहा भएन है। अहिले हेर्नु है, हेर्नु है। ल अब चाहिँ त्यहाँ गएर भिडियो कन्टिन्यू गर्छु। हेर्नु न राम राम कति धेरैजना हक्के। यता तल चाहिँ दाईहरूले त्यो आली बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ कति धेरैजना लेडिजहरू मात्रै हो कि यो सबैजना। Are you excited? Yeah.
मेरो फर्स्ट टाइम होइन कि नो एक्साइटेड
मेरो त फर्स्ट टाइम भइसक्यो त। अब
भयो कि।
यहाँ यो बिउ उखालेर राख्या। हलो जोत्नेहरू चाहिँ त माथि हो। यहाँ सबैलाई देखाउँछु तर सबैजना लाज लाउँछ होला, मलाई नि लाज लाउँछ, अर लाउँछ। खोइ कसरी हो भिडियो गराउने, म एकचोटि हिलोमा पस्छु अनि भिडियो गर्छु। त्यहाँदेखि छ। अब हामी पनि यहाँ के अरे बिउ उखाल्न लगाएको। अनि यता बसना ल हेलो भन्नु। ओ आन्टी ल हेलो गर्नु सबैले, हेलो। यहाँ कति धेरैजना। राम राम। अब हामी यहाँ
फर्स्ट टाइम भन्नु न अझ।
होइन, बिउ त फर्स्ट टाइम हो।
एउटा बिउ काटेको त फर्स्ट टाइम होला नि तपाईँको।
यसरी त नि। वाउ, ओए म त सुपर फास्ट गरेँ।
अनि जम्मा अँ झेममा ए बुझैमा
भिडियोको लागि हो 2 मिनट।
अनि यहाँ चाहिँ कति धेरैजना, अब चाहिँ म काम गर्छु अनि पछि भिडियो गर्दै गर्छु ल बिच बिचमा।
खै त्यसरी माया।
यता दुईजना सबजना आफ्नो आफ्नो गफमा यस्तो हो त,
किन हौ?
देखेन कि अलि यताको मान्छेहरू
मेरो यो ढुङ्गा भर लाग्दो छैन कि।
त्यस्तो। अनि के अरे केटीहरू चाहिँ नि कतिजना है, 23जना केटीहरू।
23 जना अब
अनि
केटाहरू खै गर्नु त।
केटाहरू चाहिँ नि सबै माथितिर ह, के भन्छ अरे त्यो, कोही जोत्ने कोही
आली हाल्ने,
आलि हाल्ने
आली हाल्ने
बाक्से भन्नु
वाक्से। ओइ त्यो के अरे बाक्से भनेर आली हाल्ने सेम हो कि?
आली हाल्ने भनेको आली मात्रै हाल्ने, बाक्से भनेको चाहिँ कुच्ने त्यो उसमा जोतेपछि त्यो
छुट्टै हो।
ल आली हाल्नेलाई के भन्छ र?
डाँडाडुडी आली हाल्ने,
आलि हाल्ने नि भन्छ।
अनि त्यो कुच्नेलाई चाहिँ बाक्से।
कान इता जान्छ कि फेरि रोपारी दिने नि।
हामी चाहिँ रोपार।
अहिले यहाँ बिउ काट्ने मात्र 23 जना हो, रोप्न आउने छ छुट्टै।
साथीहरू हेर्नुहोस्, एकता दिवसको शुभकामना।
ए हस्,
हरू यत्तिको रमाइलो हुँदैछ। त्यहाँ भर्खर एकजना दिदी नाच्नु भएको थियो, तर हामीले भिडियो गर्न भएन। कस्तो गरेर बस्नुपर्ने भयो अरे है।
क्यामेरा ठडाएर हातमा यत्तिकै
हाम्रो डन भाउजू उठ्यो।
नाच्नु भन्नु न।
ओ भाउजू बोला त, बोलाउनु त, बसनले बोलाउँछ अरे।
यिनी अरे के
गरेर चिच्याउँछ भाइ, त्यो घाँटीको नसै चुडेल जस्तो गरेर।
बिहान बिहान कसरी चिच्याएको कि यिनीहरू
यहाँ सलिना हुन्न न। ओ भाउजू
कति बेला कति बेला कराएको म
नाच्नु त, त्यहाँ लुकेर हेरेको।
लजाउँछ क्यामेरा ठडाएपछि बन्द।
अँ
ऊ त्यहाँ आइपुग्यो, जानु अब मासतिर
रोक्नु है।
हो के, उठेर जानु अब।
अनि साथीहरू योभन्दा माथिको दुईवटा तिनवटा बारीमा खेतमाथि चाहिँ नि हलो जोत्नेहरू हो। अनि यिनीहरूले म त्यहाँ धपाएको धपाइ गरे, त्यत्रो
छ सातवटा कोल्या दुईवटा तिनवटा
त्यत्रो उस चढेर जानुपर्छ यार।
पाँचवटा कोल्या
म
यहाँबाट जानलाई
चिरा माला माराले रसेको।
यता हालेर गएको, त्यहाँ माथि हाल्दै।
आयो मेरो त मलाई छोडेर नजान, यहाँ बसिराख्ने।
ओके बोस।
उही तर कस्तो रहर लाग्दो देखेको क्या हो सबैजना।
अनि यहाँ तल झन् ज्योति बेलामा कि कस्तो मजा हुन्छ कि।
कहाँ जान्छ ल हामी जान्छौँ। ओइ म त्यत्रो माथि त जान्नु होला क्या। ओइ यहाँ कहाँ राख्यो होला यार, होत्रो पर्नेकोले। देख्नुभयो ऊ गोरु उता। अनि यहाँ सबै। ओइ बाटो खोइ त, कहाँबाट जानु त म? म यहाँ माथि गएर देखाउँछु ल एकचोटि त्यो यस्तो खन्नेहरू र जोत्नेहरू हो, म त्यहाँ गएर देखाउँछु। ल यस्तो गर्नु, यहाँ चाहिँ यो आली के गरेको अरे यो? आली बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ चारजना हुन्छ। अनि माथि चाहिँ नि त्यो यसरी खेत के अरे जोत्ने मान्छेहरू नि हुनुहुन्छ कि। अँ खिच्यो। ओइ हजुर, कुन चाहिँ अङ्कललाई? अरे अब कहाँबाट जाने त उता माथि? यहाँ चाहिँ नि यसरी के अरे उस जोत्दै हुनुहुन्छ। हिता म त घर जाने हो, म त घर भाग्दिने हो। यहाँ चाहिँ यो जोते, यो जोतेपछि पनि अर्को नि गर्छ के, त्यो खोप लाउने भन्छ त्यसलाई चाहिँ नि। यहाँ हाम्रो ओ बेना हेलो भन्नु, अहिले जोत्न नि बिर्सेला फेरि हेलो भन्दाखेरि। यता चाहिँ हुनुहुन्छ हाम्रो दाइ, हिजो हामी सँगै आएको है दाइ। यहाँ यो सानो सानो बाबुहरूले हेर्नु कसरी त्यो आली लगाउँदैछ।
मलाई त कस्तो रमाइलो लाग्यो साथीहरू। यहाँ तिनवटा छ अनि माथिकोमा नि छ एउटा, सबै त्यो सानो बाबुहरू हो कि आली हाल्ने त ऊ। ए रामा। अनि म चाहिँ यहाँ यो भिडियो गराउन मात्रै आएको कि तल चाहिँ सबैजना त्यो उस गर्दै हुनुहुन्छ। अनि यहाँबाट चाहिँ बाटो नरहेछ, म यस्तो बाटोमा अल्झेर बसेको साथीहरू। अनि म चाहिँ यहाँ छोटो एउटा सर्ट भिडियो पनि लिन्छु। यहाँ सबै रमाइलो भइरहेको कि अहिले त्यो अहिले तल तल जानुहुन्छ, त्यो बेलामा चाहिँ अलि धेरै गर्छु, अहिले चाहिँ धेरै गर्दिनँ कि। त्यो बाबुहरूलाई सब थाहा कि कसरी गर्ने भनेर। ऊ म मान्छेहरूलाई उमेरले होइन कि साथीहरू, के अरे त्यो भोगाइले परिपक्व बनाउँछ भनेको यो बाबुहरूबाट हेर्नुपर्छ है। हिले खबर।
हिँडे
यता जाने
लाफा मिफा बुढी
बुढी मछान मिचीसम्म। एङ्गल मिलाएर खिचेको कि आन्टी मैले। ल
नाको स्याले भन्नु न।
स्याले क्या नै स्याकाले क्या जम्मै के। ला घामले पोल्यो अब त साथीहरू, घाम पोल्नेहरूलाई छाताको व्यवस्था छ।
जानु घर।
उही मलाई खोज्दै आयो साथीहरू, रोक है म यस्तो कुरा गर्छु ल। हजुर। अब घामले पोल्यो, छाताको व्यवस्था। अनि त्यही अब चाहिँ नि म भिडियो गराउँदिनँ। के हो कमला टोक्यो चाकमै? ओइ त्यो कमला टोक्छ कि पागल? ऊ त पागल हो। अनि त्यही हो, अब चाहिँ नि हामी उस गर्छौँ।
कालो कमला रहेछ।
माथि चाहिँ नि यत्रो सानो छ, सबै बच्चाहरू छ त्यो तपाईँहरूको आली हाल्ने त।
उमेश काकाहरूलाई देखाएन?
अँ देखायो उमेश काका र त्यो अर्को दाइ हिजो आउनुभएको थियो नि सँगै हामीसँग, त्यो दाइ चाहिँ यहाँ तल हुनुहुँदैछ, लोकेशहरू चाहिँ माथि हो कि।
लेखेर
अनि त्यही हो सानो बच्चाहरूले आली हालिरहेको साथीहरू। अब चाहिँ हामी यो बिउ उखेल्छौँ, यो बिउ उखेलेर भ्याएपछि अनि त्यो दाईहरू पनि तल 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 सर्दै आउनुहुन्छ कि है। अनि त्यसपछि अहिले दिउँसोबाट चाहिँ रोपाइ हो रे। अनि अब हेर्दै गर्नु के कस्तो हुन्छ भिडियोहरू। म चाहिँ अब एकछिन भिडियो अफ गर्छु ल।
खुट्टामा च्याउ उम्रियो।
बसनाको खुट्टामा च्याउ उम्रियो यो ताली
ओइ लेखा कि कालो
यो कि
हौडी
पजामा निकालेको बसन साथीहरू।
पजा।
उहिले कस्तो कालको लाउँछ थाहा?
लाग्छ नि।
के पजा भनेको?
ए कसै लाग्दो भन्न
पजामा। ऐ नै मलाई नै मलाई नै
यो
पजामा।
यो चाहिँ बसनलाई एक छाक पुग्ने च्याउ हो कि।
त्यो भन्न आछ कि झ्याउ।
अब चाहिँ नि हामीले यो गर्दै अनि यहाँ चाहिँ नि खाजा बनाउनु जाने को भनेर एकदम
लानु त
जानु नि तपाईँ नि।
उस हुँदैछ कि।
जानु धक्क जानु।
मैले खाजा गरायो भने कहिले बन्छ?
ऊ होइन कि फुपूसँग साथी मात्र हो कि।
भाउजू जानुभएको कि
अनि यहाँ चाहिँ नि सबै छाताहरू यस्तो के अरे उस गरेर राखेको छ।
जाँड छान्न जानु कि सुनेको हो?
सरी।
सुन्दिन ल सुम्नीमा सुम्नीमा तिमी के साह्रो राम्री, छड्के टोपी के साह्रो सुहाएको। एउटा चितवन एउटा बुटवल। ल ओके साथीहरू, बाई बाई। एकछिनपछि भिडियो कन्टिन्यू गर्छु।
झरमुलीहरू भन्नु न।
अलि राम्रोसँग डोकोमा हालेर बोकेर आउनुपर्छ नि। भनौँ भने उताउली भइ भन्लान्। अनि के अरे फन्ला केटिभी। यहाँ चाहिँ स्मल ओइ यहाँ त चिप लेखा के साथीभाइहरू यसरी खाजा लिएर आउनु भएको छ।
टिका ल्याएन मलाई।
अघि हामी लाउने बेलामा बिर्सेछ, मलाई त भनेकै थिएन बसनले त। अनि खाजा गाइज हान ओ भोजु, ए मगर भाषाबाट भोजु त भन्छ नि है, भाउजू भन्दैन नि।
भोजि अलिक
ओ भोजु, ओ भाउजू, ओ भाउजू, दर्शन भाउजू।
भाउजू केसँग खाने हो यो? अम्लोसँग?
होइन, कस्तो र सुप नहाल्ने, चारवटा सुप त छोडेर आउने भयो है।
हालेको थियो यो त भातसँग खाइराखेको मैले।
ए मुखियाको घरको एक्लो बुहारी खै।
प्यारी प्यारी मेरो ह्याप्पी बर्थडेमा त्यसो गरेर हाल्नु है बसन नानी। मेरो एक्लो भाउजू
मेरो ह्याप्पी बर्थडेमा त्यस्तो भनेर हाल्नु है रे।
प्यारी अहिलेसम्म एक्लो भाउजू।
यहाँ चाहिँ खाजा बनाउनु लाग्छ त्यो मान्छे भिडियोग्राफी फोटोग्राफी। मणि बसौँ।
यस्तो जाने क्या पहिला
अब यता हेर्नु त, यो खाने है, यो खान्छ खान्न, खान्न, यो खान्छ नि है, सँगै बसेर खाने ल। यस्तो गर्नु, यस्तो यस्तो यस्तो। अर्को इच्छाले ए दाँत खोइ, दाँत ए खोइ, मासु खाँदा झऱ्यो। ए ओइ बस ओइ अङ्किता, दाँत खोइ भनेको त मासु खाँदा झऱ्यो। अब यहाँ चाहिँ नि हाम्रो खाजाहरू बाँड्दैछ साथीहरू।
कुन हो यो? उता
ए ए यता हेर्नु न, कुन हो रे इता त यो भनेको छानेको गाइज, यो भनेको लोकल, बुझिराख्नु है।
ल सन्चीलाई यहाँ हालिदिनु त।
ल
बस नानी थाले नि भदौ चौध गते मेरो एक्लो भाउजू प्यारी डेमो है।
ओइ सिने दिनु त, ल दिनु तपाईँले उता।
ल अब चाहिँ नि यहाँ खाजा बाँड्छौँ ल गाइज, यता दिने हो दिनु, खाजा बाँड्छौँ अनि भेट्छौँ ल गाइज।
अहिलेसम्मको एक्लो भाउजू, अब आउनेवाला
अरू खै न सुइडेमी अमिलो गिलासमा कामे क्या टोल्टिना ल
गरिसक्नु भयो। उहाँको दाँत मासु खाँदाखेरि झरेको अरे क्या अगाडिको। अनि अब अङ्किता र म चाहिँ नि यहाँ खाजा दिन्छु अनि घर जान्छु। म त यहाँ हेर्नु न
ल दिनु ऊ पुसाइलाई, पुसाइ भन्नु।
पुरा लाल लाल होला। पुसै खानु ल
आया ओमै
भाउजू।
हजुर
ए एक्लो बुहारी, ह्याप्पी बर्थडेमा एक्लो बुहारी प्यारी बुहारी भनेर हाल्ने रे।
प्यारी भाउजू
ए
ल यो नि दिनु
ल बस्नु ल
कसलाई हो?
पुसाइलाई।
लिनु पुसै। Thank you, welcome
A thank you very.
welcome.
के खाने तपाईँ जाट?
अनि के भन्छ अरे, त्यो जो यस्तो गर्ने बाबुहरू चाहिँ सबै खाइसकेको हो, उनीहरू चाहिँ घरतिर खाइसकेर यहाँ चाहिँ नि हामी केटी
सब घरतिर खाँदैछ।
ल
टोलीहरू मात्रै अनि उहाँ अङ्कलहरू। अनि
ल
अब चाहिँ नि हामी तपाईँहरूलाई भिडियो गरेर भनेर नरिसाउनु ल, याद हुन्छ यो झन्। सबैलाई देख्छ, भोलि पर्सि छुटेर गए पनि याद हुन्छ कि यो हिँड्दा के गर्नु।
ए कुडी धेरै जेमी हो खै इमा हिता
त्यही हो। अब यहाँ चाहिँ अरू उयो सबैजना आउन भन्नु न, बसिरहनु भएको सबैजना।
कुर्जानाले अब मै कुर्जानले होला
My God, हेलो, यस्तो गरिदेऊ न, यस्तो गरिदेऊ न, यहाँ आउन, यसरी हेलो गरिदेऊ न, छिटो छिटो हेलो गरिदेऊ न, छिटो के एकचोटि के एकचोटि म लजाएर हेरौँ न। साथीहरू यत्तिको हामीले यस्तो गरेर
भुजा हालिदिनु रे।
सुइरामाले के मेला राखे हाम्रो के अनि खाता जान
साथीहरू म यस्तो अमिलो खाने मान्छे होइन, तर मैले आज कत्रो अमिलो खाइदिएँ।
चिसिन त पुसाइ मस्ती देखाउँछु।
हेलो पुसाई।
आले लेखेदाले फेरि ए उमेश काकाले फेरि यहाँ अनुहारमा नलाउने, अरूतिर त लगाइदिने हो रे। यहाँ अनुहारमा नलाउने, अरूतिर त लगाइदिने हो यिनीहरूलाई रे के।
अघिको अमिलो नपुगेर साथीहरू फेरि
चपिङ बोर्ड कस्तो नमिलेको र।
ए
ए दाइ मसिन टुक्रा जामे कि कुटा
यो सकेर अघिको अमिलो खाएर नि फेरि अर्को अमिलो खाएछौँ हामी।
अहिले पेट दुख्यो नि कसो के भन्यो, अहिले पछि भेट्छौँ ल। ल साथीहरू खाएर भ्याएको छ, ल हेर्नु चेक गरौँ न त एकचोटि। ल अहिले चाहिँ सबैजना ब्याक टु आफ्नो आफ्नो काममा लागिसकेको छ। हामी चाहिँ टोइलेट जान्छौँ। अङ्किता जानु नजाने चप्पल दिनु न, बिस्तारै खानु ल, हामी घर गएर आउँछु है। अनि धान रोप्ने आउँछ आउँदैन तपाईँलाई? सँगै रोप्ने ल दुईजना भएर। ल पर्छ के हो मेरो त। आउनु है, म त गयो, म लास्ट पिसाब आयो। अब चाहिँ म घर जान्छु है। म भाग्य न्यौपाने गर्नु भएर। ओइ त्यो हात पोलेर कस्तो भयो नि त पिरोले। अहिले त सबैजना आएछ, म टोइलेट जान भनेर आएको थिएँ, मोबाइल हेर्दा हेर्दै यिनीहरू पनि आइपुगेछ।
तैँले नि गएन होला अहिलेसम्म।
म भर्खर यहाँ टिकटकहरू चेक गर्दै थिएँ क्या, कति कति लाइक आयो भनेर।
भातमा नआउनु।
पानी नै छैन कि ओए? बरु मैले बिर्सौला। ए पानी छैन कि ओए?
राख्ने अरूले के मासु
पानी त हेर्नु न यहीँ चिया चिया। अब एकछिनपछि भिडियो कन्टिन्यू गर्छु। नमस्ते ढोक दिया, यता हेर्नु न। ल नमस्ते गर्नु।
फेरि निम्केर कामिसा डेले।
बासनको हावाले भेटाइछ, उता पनि मुख छोपेँ, म भिडियो अफ गर्छु। अहिले चाहिँ हामी ब्याक टु बारीमा आइसकेको छौँ। सबैजना त्यहाँ गोड्दै हुनुहुन्छ। हामी चाहिँ नि अब माथि रोप्न जाने रे, किनकि रोप्नको लागि त्यो रेडी भइसक्यो अरे। अनि
के गर्दै हुनुहुन्छ अरे?
को
गोड्दै रे कि?
यसरी उखल्दै रोप्दै त क्या फेरि तेरेका
ढोटा लाम्रो नि लाम्रो के खोयो।
चप्पल यहीँ छोड्ने हो, यो यहाँ राख्ने आन्टी। डोकोलाई यहाँ राखेर अब हामी जाँदैछ। ए इसे यो हातले यो समाउने हो कि भित्ता समाउने होला कि मोबाइल समाउने?
एउटा मात्र लिनु तपाईँले, एउटा हातमा मात्र लिनु।
अनि यहाँ उयो हामी तिनजना मात्रै अहिले जानु लाग्यो।
भाउजू लाग्छ
म कम्पिटिसन होला नि अब भाउजू। अनि त्यही हो, अरू चाहिँ नि यहाँ तल नै हुनुहुन्छ। हामी चाहिँ नि अब रोप्न जानुपर्ने अरे, सबैजना चाहिँ नि नजाने, किनकि त्यहाँ चाहिँ नि आधा काम पनि गर्नुपर्छ। उफ थाकेँ हो मलाई त यो उकालो हिँड्न जस्तो गाह्रो त। ओए कसले यो झरालेको हाँ? ओइ त्यहाँ चढ्ने बाटो छैन कि सोल्टिन? त्यहाँ त्यो मकैको उस राखेर। अब चाहिँ नि माथि गएर भेट्छौँ ल साथीहरू। चाहिँ यस्तो हुँदैछ, हिल लाउँदैछ। म चाहिँ यहाँ चढ्न नसकेर बसेँ। अब चाहिँ यहाँ सुरु भइसकेको छ रोप्नलाई। अनि हामी नि अब रोप्न पस्छौँ, अनि त्यस्तो भिडियो गराउन पाइँदैन कि कहिलेकाहीँ। आयो आयो आयो। अनि रोक्न त म जान्छु ल पहिला। के रहेछ ल यहाँ चाहिँ ऊ भाउजू र बसन्तले चाहिँ सुरु गरिसक्नु भयो। अनि ए आन्टीको खुट्टाको हेर्नु यहाँ।
कत्रो डाम है।
अनि अब चाहिँ हामी रोप्छौँ, अनि त्यसपछि भेटौँला क्या। अहिले एकछिन बिच एकछिन एकछिनमा भिडियो गराउँदै गराउँछ। हामी चाहिँ रोपेर यहाँ यति रोपेर यति भएको थियो। अहिले चाहिँ सबैजना आउनुभयो है, के अरे तलबाट पनि। जुन ओइ बिउ खनेर भ्याएको हो। ए अझै सबैजना त आउनु भएन।
म चाहिँ इसे इसे दिनु।
अहिले दिउँसोमा रोप्न आउने मान्छे फेरि छुट्टै छ।
मैले भर आउनु न दिन्छु।
आधी कोही आउनुहुन्न, कोही हुनुहुन्छ भने
यहाँ हेर्नु मैले रोपेको धान कस्तो दामी देखेँ। ओ मोबाइल राख्ने स्टाइल दामी दामी। ओ my God. ए यहाँ चाहिँ अब सबैजना आयो गाइस। यो मलाई त कस्तो
रमाइलो लाग्छ भन्नु।
रमाइलो लाग्यो झन्। उयो अनि मैले त रोपेको भनेको चाहिँ तपाईँहरूकोमा त्यस्तो त्यस्तो मात्रै हो नि त। त्यता तलतिर यस्तो हुँदैन नि त। कस्तो हुन्छ भन्दा त्यो ट्र्याक्टर लगाएर जोत्यो अनि रोप्यो, एक दुई घन्टामा स्वाहा। यसरी सबैजना नै हुँदैन, कोही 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 कोही।
कोहीसम्म हुन्छ उता, अनि त्यसपछि फ्याट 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 रोप्छ मिसिन र
के उसके के भन्छ अरे, अलि ठुलो बारीमा सबैजना एउटै लस्कारे बसेको खतरा दामी दामी हुन्थ्यो। साथीहरू म थोरै भिडियो लिन्छु र मेरो मोबाइल हिलो हिलो भइसक्यो। फाइनली गाइस यो भ्याएको छ। अरू चाहिँ यहाँ तलको नि भ्याएर तल गइसक्नु भयो। अब पनि हामी पनि त्यहीँ तल जानुपर्छ। थाकेँ अब त, एउटा दुईवटा तिनवटा भ्यायो। अब यता तल एउटा नि भ्याइसक्यो। अब तल्लोकोमा जाने, अब तल जान्छौँ ल।
बनाइसक्यो होला।
ओए जाऊँ।
हामी
माकुरी मेरो नङै भाँचिएछ के।
अब चाहिँ तल गएर भेट्छौँ। माकुरीको जल यो खनी हो गाइस, यो खनी हो।
हिजो बसेपछि भाँचिन्छ जस्तो लाग्छ मलाई।
अनि अरू त अलिक नचिन्दो रहेछ क्या। ल कुनलाई
कुल्ला भन्छ यसलाई, नेपालीमा के भन्छ मलाई थाहा भएन।
यसलाई चाहिँ खसरिया भन्छ।
यसलाई बन्नामा भन्छ।
अझ अब चाहिँ तल ओ आन्टीहरूले त यो एउटा नि भ्याइसक्नु भएछ। अब त्यो तलको पनि जाने हामी सबै।
अब घर जाने माम खान्न।
होइन घर जाने।
ए ल गाइजहरू अब चाहिँ खाना खान जाने। यस्तो उकालो ओह्रालो हिँड्नुपर्छ। म एकछिन भिडियो अफ।
यहाँ त थिएन नि त, यो थिएन,
हामी चाहिँ यहाँ आराम गर्न बसेछौँ गाइज।
तर यहाँ उठिरहेको ओ त्यताबाट आउँछ होला।
यस्तो भयो।
ए आउँछ है, कति लखर जाने जाने होइन क्या, यसै बस्ने मात्रै हो क्या।
अँ अब यो गोरु त हामीतिर आउँछ त।
आउँदैन।
अब यहाँ एकछिन रेस्ट गर्छौँ अनि घर जान्छौँ हामी चाहिँ। सबैजना यहाँ खाना खान आइसकेको छ।
यहाँ भिडियो गरेर
ए तिमी को अरे बाक्से होइन तिमी? ए किन लजाएको त? अथवा खुट्टा पोल्यो। सबैजना यहाँ आइसक्नु भएको रहेछ। म काकीले लाफा होला त। अँ हजुर म चप्पल लगाइदिएँ कसको।
भनेको भाँडा।
भोजभन्दा कम छैन भाइ। तपाईँले बनाउनु भएको झ्यामा? तपाईँले बनाउनु भएको खाना? बिचरा यत्रो धेरैजनालाई। यहाँ चाहिँ नि सबैजना आएर खाइसक्नु भएको। ए उता रहेछ अरू आउनु बाँकी। अनि यता नि हुनुहुन्छ, यता सबैजना यता।
हामी त काँक्रो खान लागेको छौँ है।
खानुहोस् है खानुहोस्।
हरिया काँक्रा करेमको काँक्रो हरियो काँक्रो करम करम। कति ठुलो दिएको भयो नि मलाई नि।
ए ओ बेना
यसलाई कान्न।
यहाँ चाहिँ नि हामी पनि अब हात खुट्टा धुन्छौँ। मलाई त झन् यसरी समाहा उसले। अब एकछिन बस्छौँ अनि बसेर उस गर्छौँ है त गाइजहरू। यत्रो रमाइलो भयो चाहिँ। के हो र चप्पल जस्तो भने चप्पल मागेर हिँड्ने, मेरो त होइन यो चप्पल। ओ बेना ओ बेना टिकटक खाएको छैन हजुर। ए ए अँ मलाई खुवाए मलाई। ए ल अब चाहिँ नि एकछिन भिडियो अफ गर्छु। म चाहिँ मोबाइल चार्ज गर्नुपर्ने भयो, मोबाइल चार्ज छैन गाइजहरू। गाइजहरू हामी चाहिँ यहाँ खाना खान खोजेछौँ। उसको हात काट्यो अरे। भात खान खोजेको। अब चाहिँ नि हातमा माटो छ साथीहरू, अन्त माटो नि खा भिटामिन भिटामिन डी खाँदैछौँ। भिटामिन डी होइन कि ई? यहाँ सब भिटामिन छ हामी खाँदैछौँ। बसन चाहिँ आएको छैन, बसन पनि अहिले नै हो खाने। अब चाहिँ हामी खाना खान्छौँ अनि खाना खाएर भेट्छौँ है त गाइस। मेरो चाहिँ मोबाइल चार्ज गरिदिएँ मैले अङ्किताको मोबाइलबाट गरेको भिडियो। साथीहरू जिन्दगीको गोरेटोमा मस्तै निदाएछु। अरू सबै के अरे रोपारीहरू चाहिँ नि रोप्न गइसकेछ। अङ्किता र म त मस्तै निदाएछु कि बसन्तले उठाउन पनि उठाएन छ। कस्तो भयो भन्दा त्यो टाइम हुने रहेछ नि त, 1 बजे जाने। अनि खाना खाएर सबै रेस्ट गर्दै थियो कि, अनि हामी पनि रेस्ट गर्छौँ भनेर भित्र गएर सुतेको सुतेको सुते भएछु कि हामी चाहिँ नि। अब चाहिँ उठेर फेरि जान खोज्दैछु। उयो यहीँ आइपुगिसक्यो रहेछ उनीहरू चाहिँ नि। अब चाहिँ हामी फेरि जान्छु ल, देखाउँछु माथितिरको माहौल कस्तो राम्रो। लाज लाग्यो हाम्रो त मस्तै निदाएछ। यहाँ चाहिँ अहिलेको लागि तरकारी रेडी हुँदैछ अब बेलुकाको लागि। र यहाँ ल यहाँ भयो त माथि आइछ, हामी जान्छु। मैले चाहिँ यहाँ केरा पाहा।
यसो योसँग राखेको अर्को पनि पाक्न लाग्यो। गइलायो।
खानु त मान्छे रहेछ कि। म त खान मलाई यस्तो मन पर्दैन आइतबार हो।
साथीहरू मलाई फेरि केरा त लभ हो।
लभ त लभै हो, तर यस्तो चाहिँ मन पर्दैन।
मलाई अरू चिजहरू चाहिँ नि एउटा दुइटा खायो भने मिचिन्छ होइन, केरा चाहिँ जति खायो नि कि।
बेलुकीको तरकारी हो बजाइ।
अँ।
मासु खसी खसी काटेको।
बिचरा है त्यत्रोजनालाई खाना बनाउँदा थकित हुन्छ।
अनि कति गाह्रो हुन्छ।
ल अब चाहिँ यो टोइलेट जान्छ नि, हामी माथि जान्छौँ। यहाँ माथि आइपुगिसकेछ हो हाम्रो रोपारीहरू त। यस्तो अल्छी,
अर्को बजार त अनिता बजार बजार।
यस्तो अल्छी रोपारीहरू पनि। अङ्किता र म त के साह्रो निदाएको।
एकछिन
त्योहरू यहाँ चाहिँ यस्तो हो रोपाई, हामी त क्यामराम्यान। अब चाहिँ हामी पनि रोप्न जान्छौँ। हामी गयो भने धेरै नरोपे पनि थोरै थोरै त रोप्छ, सजिलो हुन्छ भनेर नि अब जान्छौँ हामी। अहिले चाहिँ हामी त्यहाँ माथिबाट सुरु गर्दै यहाँ भ्याएर, यहाँ भ्याएर, यो भ्याएर, ऊ त्यो त अर्को टोले त्यता भ्याएर, अब यो दुइटा सानो सानो बारीमा जानु लाग्यौँ। अनि यहाँको पानी चाहिँ कस्तो चिसो रहेछ गाइजहरू, यस्तो गरेर पानी खेल्न मजा भयो। लुगीको कलर। अनि अब चाहिँ हामी उहाँबाट उस के अरे पग्लेको डेरी मिल्क क्युटिकल त सब च्यातिने रहेछ यार धान रोप्ने बेलामा त। अनि साथीहरू मलाई चिसो लागेर पानीमा बस्दा बस्दा चिसो लागेर यस्तो पेट डुमुक्क।
यस्तो त छ मान्छे चिसो लागेर अब भयो। रक्सी तताएर दिनु कि क्या हो?
ठिकै छ। अनि अब चाहिँ नि हामी यो दुइटा भ्याएपछि चाहिँ नि उयो तलको ठुल्ठुलो उसहरू अनि उता तल घर तल सकिन लागिसक्यो। अब चाहिँ नि यहाँ रोप्छौँ। उयो ठुलो उसमा एकचोटि सबैजना रोप्ने बेला पनि भिड गराउँछ नि। यहाँ जुन हामीले बिहान सुरु गरेको थियो नि यताबाट, त्यो धान उखालेर चाहिँ नि बिउ उखालेर चाहिँ नि यहाँ आइपुग्नु भएको रहेछ। अनि बसनाहरू चाहिँ यहाँ माथि बसना भाउजू अनि दुईजना दिदीबहिनीहरू। अनि हामी चाहिँ नि यो यहाँ चाहिँ नि गिरौला गड्यौला धेरै रहेछ। ए लडे लड्छ, लडे लड्छ। अनि यहाँ गएर बिउ उखाल्ने। अनि उसले देखाउँछु ल बाबै। हजुर भेना। साथीहरू
उता बस्ने तास त्यहाँ यो एक दुई मुठानी शीतल हुन्छ फेरि।
यहाँ चाहिँ रोप्दै हुनुहुन्छ। हामीले चाहिँ यो तलबाट सकेर नि यो सकेर नि आएँ। अब चाहिँ नि यो उसको तल जाने। हामी त यताबाट जानुपर्ने रहेछ, हामी माथि चढ्यौँ, अब फेरि यताबाट त तलतिर झर्नुपर्छ। ओए उतै घुम्नुपर्छ त। ल अब तल जान्छौँ अनि भेट्छौँ गाइस। चाहिँ यहाँ सबै यो यसरी लगाउँदैछ किनकि यो बिरुवा के अरे बिउ राखेको, ओइ के हो रे योलाई के भन्छ अरे, बिउ राखेको ब्याड हो अरे।
बिउ राखेको ब्याग।
अनि त्यही भएर योलाई चाहिँ नि यो सबै उता उता राखेर अनि यहाँ फेरि के अरे उस जोताउने हो अरे के उयो ट्र्याक्टरलाई। त्यही भएर हामीले चाहिँ नि यो सबै उता गर्दैछौँ। अनि अब जतिजना छौँ नि सबैजना रे एकैचोटि रोप्ने अरे। त्यही भएर पहिला यहाँ बिउ उखाल्न सघाउने अनि यिनीहरू सबै स्याहार्ने, अनि त्यसपछि सबैजना मिलेर सँगै रोप्ने रे। ठिकै रेटमे उसतिर घुम्ने तेलकी देऊ कहाँ नानी।
भिडियो गरिदिने हो यो पिटेको के?
ए अँ भनेको थिएँ कि मैले, अँ रोक्नु है साथीहरू, म भिडियो। ए यो सबै रोपारीहरू के साथीहरू, यता नि छ अझै 1 2 3 4 5 6 7 8 9 10। ओइ सल्टिना, ओइ हामी कतिजना रोपारीहरू? ए 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। खोइ 23 24 जना होला।
केटीहरू मात्रै यति, अझै उता तलतिर नि गएको बढी ह भनेपछि केटा केटी गरेर त 40 बढी ह क्या हो। This is too much interesting.
त्यो सबै त्यो अलि हाल्ने 5-6 जना बाबुहरू पनि सबै खिच्ला हो।
अँ त नि, हो त नि।
तिनीहरूसँग गरेर त बिहान त पुगिसक्यो।
ल सब लोग चलो चलो, अब बिरुवा लिएर, ओइ बिउ लिएर, कस्तो बिउ लिएर भन्ने न हो कि मलाई। यहाँ चाहिँ नि उस जोतेकै छैन। हेलेप हेलेप हेर्नु ल, अङ्किताले मलाई तान्ने। ल ऊ सबैजना बिउ बोकेर गयो, अब हामी पनि जानुपर्छ। साथीहरू यस्तो खत्तम देख्यो होला है हाम्रो फेस त, त्यही पनि इग्नोर है।
काम गर्दा फेस कसले राम्रो हेर्छ र राम्रो नराम्रो।
भन्छन् साइलो, भन्छन् के अरे काली काली म त गाउँले केटी हो।
म त गाउँकी छोरी हो,
ए म होइन बेन म त नजान। भन्छन् काली काली पाउडरलाई सेती हो, म त गाउँले केटी हो।
पाउडर लाए गोरी हो।
कता हिँड्यौ साइला छड्के केस कोरेर, शाहरुख खान झै चट्ट परेर। अब चाहिँ नि हामी तल जान्छौँ। ओइ कस्तो राम्रो देखियो हेर्नु न त्यहाँ सबैजना। कसले जुम गरिदिने होला है छेउमा त। ए साथीहरू जुम गर्नै मिलेन न त, यस्तो राम्रो देखिया, सबजना बिउ बोकेर गएको छ। अब चाहिँ नि हामी पनि जान्छौँ, खाजा खाने बेला भएको अरे हो। खाजा खाने बेला भएको अरे बिहान जस्तो, फेरि खाजा नि दुई टाइम दिने, खाना नि दुई टाइम भयो। ल अब चाहिँ नि घरमा गएर भेट्छौँ। ल है त साथीहरू।
झर्ना आयो है, झर्ना।
झर्ना यो झर्ना, चिया हो चिया, यो त चिया चिया।
घरमै झर्ना किन?
ए ओहो हार बाउले ड्याङ्की ड्याङ म्यासेज पठाएर रहेछ, के भन्यो होला अब। ल अब चाहिँ हात खुट्टा धुन्छौँ अनि त्यसपछि भेटौँला गाइस। सबैजनाले हात खुट्टा धुँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ बस्छौँ, हामी हात खुट्टा धोएर भेट्छौँ। त्योहरू हामीलाई यो खाजा ल्याइदिएको अरे यस्तरी
ओइ कसो यसरी हो र गाउँमा यो पनि एकदम अमृत हो, अमृत।
होइन कि कति भेन अमृत पानी खोजेछ।
लिनु ल, लिनु, मन लिएर आउँछु क्या।
अब चाहिँ खाजा खान्छौँ हामी। आउनु न, लिएर आउनु न।
निम्बु ल्याउनु नल्याउनु।
अघि बिहान त मिठै भएको थियो के अरे। ल अब चाहिँ हामी यो खान्छौँ अनि भेट्छौँ गाइस। सबैजना यहाँ खाइराख्नु भएको छ, ऊ सबैजना हेरिराख्नु भएको छ। अब यो खाएर भेट्छौँ है त। अहिले चाहिँ फेरि सबैजना रोपाइँ गर्न गइसक्यो। हामी चाहिँ बसन गएको ठाउँमा जाने भनेको बसनै देखेन के, अनि त्यही भएर अब चाहिँ त्यो तलतिरै होला भन्ने अनुमान गर्दै हामी तलतिर जान्छौँ गाइस। तलतिर गएर भिडियो सिडियो त खोइ अब के हुन्छ, रोपाइँ गर्न चाहिँ जानुपर्ने हुन्छ। रात पर्न लागिसक्यो, रातिको 5। ओहो आज त हामी त 6, 7, 6 बजे त बिउजेको थिएँ, फर्स्ट टाइम छिटो उठेको। अनि अब चाहिँ नि त्यहाँ तल रोप्न जान्छौँ हामी चाहिँ नि गाइस। बाई बाई। चाहिँ भाउजूहरू रोप्दै हुनुहुन्छ, म यो मान्छेलाई खोजिदिएको नपाएर बल्ल आइपुगेँ। अब चाहिँ म पनि यहाँ तल झरेर म नि रोपाइँ गर्छु, अनि त्यसपछि अहिले भिडियो गर्छु। ल अङ्किता त हरायो, कता हरायो हरायो। ओइ म त थाकेँ यार, त्यहाँबाट यहाँसम्म फनक्कै आएर क्या। ल अब चाहिँ यहाँ तल गएर गर्छु। खोइ बस्न कहाँ, त्यहीँ जानु न भन्थ्यो कि त्यो मान्छे कहाँ गयो। म अब जान्छु तल साथीहरू।
को हाम्रो तिमीलाई हेर, अब अहिले लिएर जाने अब अरू कुरा थाहा छैन।
ल त नि अहिले सँगै जाऊँ न त नि, यहाँ रोपौँ न तपाईँलाई हिलो चाहिँ नखेल्ने।
यता लिएर म कहाँ ढोका ल्यायो त नि, अनि छोएको पनि छैन। अनि
चलाउन नि सकेन र। यो झ्याली बेला तपाईँ नि लड्नु यहाँ, तपाईँ नि लड्नु यहाँ। म चलाउनु नि त।
ल यसरी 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 पख के पख के पख पख।
लडेको चाहिँ भएन रोक्नु।
होइन टाउकोतिर नहाल्नु है।
टाउकोमा बाइक।
ल भयो, गफ गरेर बस्नु अब।
भयो
एकछिन गफ गर्नु,
भयो
गफ गर्नु एकछिन। ओए दिदीले त्यताबाट हेर्नु भएको है।
भयो भयो।
वा होस्यो लर्फु माटा, ओए काका होस्यो लर्फु माटा है।
चार मेरो
जानु, तपाईँसँग बोल्दिनँ अब कहिले पनि।
अहिले नयाँ साबुन किन्दैन, मान्दै मान्दैन।
यता फर्केर बस्नु न।
बिउ नलिने हातमा यत्तिकै तेर्सोमा फोटो च्याप च्याप हानिदिने कि फोटो मात्रै छुट्टै?
यत्तिकै हान्दिनँ, फोटो नि हान्दिनँ।
ल ल। हाँ भयो।
रोपाइँ हो, यत्तिको रमाइलो त हुन्छ, तर फेस फेरि के छ गोरो गोरो थिए। अङ्किताले सबै पुसिसक्यो, त्यही भएर तपाईँले पनि पुस्नु त एकचोटि।
कति भारी भएको के।
यतातिर बस्नु त तपाईँहरू दुईजना।
साथीभाइहरू, हामी त हिलो खेलेर यस्तो भएको छ। मेरो कभर त अबि क्यामेरा नि अबि। अनि अहिले चाहिँ यहाँ अरू अरू यता यता गर्दै हुनुहुन्छ, अनि यता पनि रोप्दै हुनुहुन्छ सबैजना। अनि खासमा कुरा के भयो भन्दा हाम्रो यहाँको भेना हुनुहुन्थ्यो, उहाँ भेनाले चाहिँ नि हिलो खेल्ने भन्नुभयो। हिलो नि खेल्यो, त्यो भिडियो चाहिँ हल्का लिएको छ बसना मोक्नी मगर भन्ने मान्छेले। अनि हामी चाहिँ यो सकेर जाने भन्ने कुरा थियो, तर यो माटो यस्तो गह्रौँ भयो कि ज्यान थाकेँ। त्यही भएर हामी चाहिँ नि अब नुहाउन जानुपर्छ भनेर यहाँबाट निस्किन आँटेको। अरू चाहिँ यहाँ रोप्दै हुनुहुन्छ सबैजना यसरी। अनि मेरो चाहिँ हल्का हल्का ब्लर आएको होला, don't mind, यहाँ पुस्ने कुरा नि छैन, यहाँ माटो लागेर बसे।
अनि अब चाहिँ हामी जान्छु, अनि गएर ऊ बसन्त पर्खेर बस्यो के हो हामी।
उनी एकजनाको धेरै दामी
अब चाहिँ
त्यो कुलोमा भएकोले, कुलोमा भएको पानीले धेरै बस्नु।
हामी दुईजना मात्रै जानु कहाँ सक्छ?
ल हामी चाहिँ जान्छ अब त्यहाँ गएर कुलोमा छ अलिकति पानी, त्यो पानीले नुहाउँदै गर्छु। अनि नुहाउँदै भन्नाले अर्को ज्यानको पखाल्दै गर्छु। अनि अहिले बसन्त आएपछि चाहिँ तल कुवा खोलाको पानीमा जानु हो। यस्तो ज्यान चिलाखा साथीहरू, कहाँ कहाँ चिलाखा भन्न मात्रै मिलाएन यहाँ।
टाउको दुख्यो
टाउको दुखिया, ज्यान चिलाखा, एलर्जी हुन लागिसक्यो मान्छेलाई। तर होइन, नुहाएपछि चाहिँ सबै सर्लक्कै हुन्छ। यहाँ तल नि छ कि कति धेरैजना आयो कि खेताला त। आया म चाहिँ अब भिडियो अफ गर्छु है, हात गल्यो। साथीहरू यही भेनाले हो, यही भेनाले हो हाम्रो यस्तो हालत गराएको। मेचो अहिले चाहिँ नि अब यो नुहाउन जान्छु बसन्नी आयो। के हो के भेना, यो एउटा भएको भेनाले नि म बाँच्नै नसक्नु गरा हो मलाई। आया यस्तो खतरा भयो क्या अङ्कितालाई। ओइ सुत न सुत तिमी। आया ओइ यहाँ बसेको ठाउँमा त माटै माटो भएछ। अब चाहिँ हामी एकछिनपछि नुहाउन जान्छु है साथीहरू।
अनुज दुईजना
साथीहरू यहाँ के भयो भन्दा कुरा यस्तो गरेर ओइ खुट्टामा त खाले खाले कि बेच्चै पोले है मेरो त।
बिजोग हाम्रो मलाई घुँडा दुख्यो, मेरो त छाला भयो।
साथीहरू म यो कपडा कसरी
मेरो लुङ्गी नै च्यातेको छ।
अङ्किताको लुङ्गी च्यातिया, मेरो चाहिँ यो ज्यानको माटो कसरी फाल्ने भनेर टेन्सन लाग्छ साथीहरू। केही छैन, अब चाहिँ नुहाउन जान्छु ल। छ्या चिलायो कि ज्यान,
हामी चाहिँ यस्तो, हामी यस्तो फोहोर टाइपले किन बसेको भन्नु बसनलाई कुरेको क्या, हामी
बसनलाई कुरेको है, किनकि हामी रोप्दा रोप्दा थाक्यौँ हामी।
डराउँछ।
अनि हामी एक्लै जान डराउँछौँ, बसन सकेको छैन, काम सकेपछि मात्रै जाने रे बसन, त्यही भएर हामी चाहिँ बसिरहेको, नत्र हामी गइसक्थ्यौँ साथीहरू। ल अब एकछिनपछि भेट्छौँ है त। के हो चप्पल, चप्पल मान्छे त पुग्यो घरतिर, चप्पल चाहिँ यतै रहेछ। मेरो मोबाइल चाहिँ चार्ज सकेर चार्ज गर्न राखेको छ, अङ्किताको मोबाइलबाट भिडियो गराउँदैछु। चामको आवाज आयो भने केही माइन्ड नगरिकन हेरिदिनु होला है। उफ, थाके थाके लाग्यो हिँड्दाखेरि।
यता कता हो?
अनि चप्पल हरायो कि चप्पल खोज्नु पर्ने भयो, चप्पल लिन आएको छौँ। अब यहाँबाट गएर चाहिँ बल्ल के अरे खेततिर जाने हो हामी चाहिँ नि। ओभर देख्यो होला, म यहाँ बत्ती बाल्छौँ है साथीहरू, अनि अलिक पछि भिडियो कन्टिन्यू गरौँला।
त्यस्तो पनि दुख्न थाल्यो यार।
इ यो चप्पल लिनको लागि हामी यसरी आएको साथीहरू। ए चिप्लो बाटो हो कि र साथीहरू, लड्यो भने माइन्ड नगर्नु। ए
ए हस् लो
हस् बसनले गाउँ भने हामीलाई यस्तो गाली गर्छ कि साथीहरू, तपाईँहरूलाई के आया। त्यही हो, रात पनि परिसक्यो नि त, अनि अहिले डर लाउँछ। एउटा लुङ्गी एउटा लिएर जाने हो, अनि नुहाउने हो, फर्किने हो।
यति बेर
अँ त्यति बेर आउने होइन, तलबाट को उस गरेर आइरहन्छ त नि, उयो राति मलाई डर लाग्छ क्या अहिले।
टाउको दुख्यो
अनि अब चाहिँ नि हामी घरमा आइपुगिसक्यो सबै। आया काँडाले घोच्यो सबै। कसको चप्पल यो लिएर जाऊँ सबै। के भन्छ अरे खाजा के अरे खेतालाहरू चाहिँ खाजा खानलाई सबै घर आएर बस्नु भएको। रोक्ने म देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ म आँखा राखेर बत्ती बाल्छु। ए यहाँ खाना यत्रो भाँडामा ओ आन्टीले बनाउनु भएको, अनि यो झ्यामेले बनाउनु भएको, अनि यता चाहिँ नि अनि अरूहरू खोइ त खाएर गइसक्नु भयो हो। ए यहाँ अनि यहाँ चाहिँ नि यी भेनाहरू सबैजना यहाँ हुनुहुन्छ, सबैजना खाना खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ नि यहाँ क्यामेरा फोहोर भएर ब्लर आयो होला, पुस्नेलाई केही छैन। के हो
ल हिँड्नु जाऊँ, हिँड्नु।
साबुनले ह
निम्मा जामी किन आएको कि भेना? यहाँ हेर्नु त, यहाँ हेर्नु त, यो भेना नि
बनाउने अनि एउटा ऊ तमिज हुन्छ नि, त्यो भने बोल्छ।
छि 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 छि, हेर्नु त त्यहाँ सब लाग्यो। अब
ए के हो त नि, यता सुन्नु न, अब चट्टाक भात खाने।
नमस्ते ढोकदिया, नमस्ते
नमस्ते ढोकिदिया। यता सुन्नु न,
बचाऊ।
यता सुन भनेको कि भनेको।
ल भन्नु साथीहरू, अहिले चाहिँ हामी खोलातिर नुहाउन जान आएको छु। अनि हामी चाहिँ डराएर यहाँ दुईजना बाबुहरूलाई बडीगार्ड लिएर आएछौँ। अनि यहाँ बाटो चाहिँ यस्तो नराम्रो हो। अनि घरबाट निस्किने बेलामा भिडियो गर्न बिर्सेछ। अब चाहिँ हामी खोलामा गएर भिडियो कन्टिन्यू गर्छौँ।
धन्दा
यहाँ हेर्नु न, यहाँ लड्यो के, बाटो यस्तो नराम्रो हो। अनि झन् डराएर समाउन पठाएको झन् उल्टै उइलो। अब चाहिँ हामी खोलामा आइपुगिसक्यो। अब एकछिनपछि भिडियो गर्छु, खोला देखाउँछु ल।
यसरी बस, यसरी सुत्नु न, पानीले बढी आयो।
चोला फुकालौँ होला।
कति किलोको कपडा लगाइदिएको क्या?
क्लियर त क्लियर नै आहा भिडियो चाहिँ यिनीहरूले राम्रोसँग बाल्न। हेर्न कस्तो राम्रो बालिरहेको अरे।
के हो र जलपरीहरू क्या? लाइट हेर न लाइट। साथीहरू अहिले चाहिँ हामी नुहाएर नै भइसक्यो। अनि अब चाहिँ नि हामीले चाहिँ नि कपडा ल्याएको छैन, मतलब लुङ्गी मात्रै ल्याएर छु, त्यही भएर धेरै भिडियो गराउँदिनँ, यता चाहिँ देखाउँदै देखाउँदिनँ। अब चाहिँ नि घर जान्छु, ड्रेस चेन्ज गर्छु, अनि त्यसपछि एकैचोटि भिडियो कन्टिन्यू चाहिँ त्यति बेला गर्छु ल गाइज।
खै म त महिनामा
साथीहरू तलबाट खोलाबाट नुहाएर आएर बसेको छौँ। अझै मुख चाहिँ धोएको छैन किनकि अघि हामी यता आउन झ्याउ लाएर नमिलेर पनि भनौँ न फेसवास लिन आएको थिएन, त्यही भएर अब चाहिँ गएर फेसवासले मुख धोएर अनि खानासाना खाएर सुतिहाल्ने हो, थाकेर हैरान भयो।
मेरो काकी पनि म काकी
कस्तो फिल भयो तपाईँलाई धान रोपेर?
ठिकै भयो, कस्तो भन्ने र आफ्नै घरको।
अङ्कितालाई
आफ्नै घरको
रमाइलो भयो एकदम।
यस्तो के यिनीहरूलाई चाहिँ केही लागेन होला, त्यो यिनीहरूको त पहिला नि आएको थियो नि त, तपाईँहरू त
ए यो त नर्मल हो क्या त।
गरिरहेको छ हामीले। यो पालि झन् कति शीतल थियो, त्यति बेला झन् कस्तो थियो भनौँ न, नुहाउन लाग्थेन
उनीहरू चाहिँ पहिला नि आइराखेको थियो कि।
हामी त मान्छे त निलै हो, नन हो नि त्यति बेला त।
एकछिन फुर्सद त्यहाँसम्म यहाँ खोलासम्म।
अनि यसपालि चाहिँ नि मेरो चाहिँ नि फर्स्ट टाइम हो कि यसरी, मतलब एकदमै के
कतिसम्म अल्छी होला कि हेर्नु नि।
कपडा लगाएको।
दिउँसोमा के गरेर बस्छ कुन्नि हामी, जहिले बेलुकीमा यस्तै हतार हुन्छ के, दिउँसो चाहिँ उलो ल्याना पोल्या के के हो के के।
अनि के भन्छ अरे,
त्यो बिहानमा कति अल्मलो थियो नि एकछिन।
मैले यसरी धान रोप्न त रोपेको थियो, यो अङ्किता घरमा शान्ति घरमा चाहिँ रोपेको थियो, तर यसरी के पहाडमा रोपेको थिएन, तराईमा मात्रै रोपेको थियो।
पहाडमा रोपेको थिएन भन्नु, तराईमा रोपेको भन्नु।
अनि के अरे बेसी रहर लाग्थ्यो कि मैले त एक महिना अगाडिदेखि बस्नु भनेको मैले है, मैले आफै भनेको कि मलाई लैजाने तपाईँको घरको उस्तो भनेर।
अँ
अनि यसपालि अङ्किताले हामीलाई नबोलाएको नि त, त्यही भएर हो क्या त्यस्तो भएको। अनि एकदमै साथीहरू यति रमाइलो लाग्यो मलाई त है।
मलाई नै थाहा छैन देऊ न।
अनि दिउँसो एकछिन चाहिँ नि कस्तो थकाइ लाग्थ्यो कि, अनि आएर सुतेको निदाइछौँ हामी त। अनि पछि फेरि गएर उस गरेँ, बिचरा सोल्टिनाले चाहिँ थकाइ लाग्यो जानु भन्थ्यो, तर मलाई थकाइ लागेन आज। ओइ साँच्ची मलाई थकाइ लागेन कि?
थुर्रै कामी यस्तो के त्यो बिउ के अरे निकाल्ने उठाउने गरेको थियो नि त, अन्त घोप्टो हुँदा ठाडो हुँदा त कस्तो थर्रै कामी म त मेरो ज्यानको त्यो इनर्जी नै गयो क्या हो नि।
होइन कि त्यो कस्तो ज्यान के
यस्तै भयो थियो
लागेर त्यही भएर लट्ठी टेका ल्याइदिउँ भनेको।
मतलब उठे बस त्यो के बिउ लिनलाई नन उठ्ने फेरि घोप्टो नि नन घोप्टो नि उठ्ने हुँदाखेरि मलाई कस्तो अल्छी लागेर थर्र कामे जस्तो फिल भयो क्या। तर त्यो नसक्ने चाहिँ
रोडमाथि त एउटा कोला मात्र नि बोलाएको तपाईँहरूलाई, त्यो फर्स्ट कोलेर पछि।
यो मान्छेलाई बिहानदेखि त्यो हामीले पहिला गरेको थियो नि, त्यसरी गरेन नि त।
अह गरेन, तपाईँहरू सुत्यो नि त एकछिन,
मलाई चाहिँ त्यस्तो फिल भएन। अब भोलि कस्तो हुन्छ थाहा भएन।
अनि रोडतिर आइपुग्नु लागेर हो कि मैले बोलाएको तपाईँहरूलाई।
त्यही हो साथीहरू। अनि त्यो भकारी राख्ने भनेको भकारी राख्ने पाएन किनकि बिउ पुगेन, प्लस हामी पनि त्यो एनर्जी नै सक्यो।
बिउ पुगेन
अब चाहिँ हामी खाना खान जान्छौँ। बाई बाई चिया। साथीहरू अहिले चाहिँ यहाँ खाना खानालाई खाना पस्किन आएको छु म चाहिँ नि, तिनीहरू चाहिँ स्टिलभित्र छ। अब चाहिँ म खाना पस्किन्छ अनि खाना खानुपर्ने हुन्छ। अब चाहिँ यसरी खाना खानुपर्ने हुन्छ। अब चाहिँ खाना खान्छु ल, अनि अब खाना खाएर भेट्छु गाइस।
त्यो
दिन्छ कि झन्
साथीहरू त अब कसरी
कस्तो मिठो होला जस्तो छ दही।
यहाँ दही ल्याइदिनु भएको छ,
ज्यामै हिक्याले त जकाएर आएको बेलामा ला।
मिठो अरे। यो मान्छेलाई गर्ने भएर त्यहाँ जाने रे, यहाँ नबस्ने रे। मैले चाहिँ खाना खाइसकेँ, अब चाहिँ खाना खान्छु र गाइजहरू। तपाईँलाई लाग्दै गरिदिनु धेरै भिडियो। खाना खाएर सकेर आइसकेपछि उनी यहाँ खाना खाएर सकेर बसिरह।
अहिले पठाउँछु तिमीहरू हिलो खेलेको हेर्न मन लाग्छ भने अहिले यिनीहरू
साथीहरू म चाहिँ खाना खाएर नि मुख नि धोएर आइसक्यो। अब म चाहिँ बेडमा होला सुत्ने बिस्तारामा जान्छु। यिनीहरू चाहिँ मुखसुख धोएर आउँछन् है। अति थकाइ लाग्यो। उता बज्यैहरू सबै यता के अरे झ्यामैहरू हुनुहुन्छ। म त सुत्न जान्छु गाइज। साथीहरू हामी त केही नि हुन्न के। साथीहरू हामी चाहिँ अहिले सुत्नलाई लाइट साइट अफ गरेर नि रेडी भइसक्यो, तर भिडियो इन्डिङ गरेको रहेनछ। फेरि यहाँ लाइट बालेर भिडियो इन्डिङ गर्दैछु। ओए होसे टाना पनि सिले नि। अनि त्यो साथीहरू आजको दिन चाहिँ एकदमै थकित भयो, किनकि अनि त्यो रोपाइ कि मैले फर्स्ट टाइम हो कि त्यो बिहानदेखि बेलुकासम्म गरेको। यिनीहरूलाई त थकाइ लाग्यो भने चाहिँ मलाई त लाग्नु त नर्मल हो। अनि अब चाहिँ सुत्छौँ, बेसरी थकाइ लाग्यो। म त भिडियो एडिट गर्नु पनि सक्छ सक्दैन। हिजोको भिडियो नि एडिट गरे होइन, भोलि हाल्ने भनेको पत्ता नहीं क्या हो रहा है ऐसा। सो गाइज यति
क्या हो रहा है, क्या हो रहा है, मच मच ओए प्लिज।
मच मच हो रहा है हो क्या। सो गाइज यति भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। सबैजना नै सुतिसक्नु भयो होला हो, अब त कसलाई देखाउनु है।
अनि यति भन्दै मेरो भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you for watching my video. Bye bye guys, bye bye Bachana Mokmi Magar.
Bye bye. तपाईँले आँखा माथि मात्रै हेऱ्यो क्या, यत्रो बुर्लुक बुर्लुक देख्यो होला।
ल Bye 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 guys.
फेरि एकचोटि भन्नु।